अहिले त जे कुरा पनि हुन्छ नि, अब यति सोसियल मिडिया बढेको छ होइन, जस्तै हामीले केही कुरा हेर्दा पनि एकदमै सर्टमा हेर्न खोज्छौँ कि छोटो छोटो पनि, फेरि छोटो पनि हेर्न खोज्छौँ, फेरि सानो समय छोटोमा धेरै कुरा प्राप्त पनि गर्ने इच्छा हुन्छ। त्यो भनौँ न त्यो रेस्टलेसनेस टाइपको हुन्छ नि, एकदम चाँडो चाँडो स्क्रोल गर्ने टाइपको। इभन हामीले पोडकास्टहरू गर्दाखेरि पनि मान्छेले फुल हेर्दैन, त्यसको फेरि सर्ट्सहरू चाहिँ अझ बेसी गइरहेको हुन्छ होइन। यो यस्तो जुन टेक्नोलोजीको बेलामा होइन, यो के कारणले चाहिँ त्यो हुन्छ नि मान्छे रेस्टलेसनेस बढिरहेछ, केही कुरा पनि फुल ध्यान दिएर हेरिरहेको छैनन्, यो के माइन्डफुलनेसको यसमा ऊ भाव कि होइन? र यो यदि यस्तो छ भने माइन्डफुलनेस यसमा कतिको इम्पोर्टेन्ट हुनसक्छ?
एउटा कुरा त भौतिक धेरै विकास भएको छ यो छोटो समयमा। जति भौतिक विकास हुँदै गयो त्यतिको सुविधा बढ्दै गयो, जति सुविधा बढ्दै गयो त्यतिको मान्छे रेस्टलेस हुँदै जाने हो। पहिला एक समयमा ब्ल्याक एन्ड व्हाइट टिभी हेर्थ्यो, हामीले, मलाई याद छ ब्ल्याक एन्ड व्हाइट टिभीमा होइन, हामी चाहिँ 30-40 जना मान्छे एउटा रुममा बसेर हेरेको अनुभव हामीलाई छ। त्यो समयमा त्यही ठिक थियो। त्यसपछि आएर कलर आयो, कलर आइसकेपछि त्यसपछि अब धेरै टिभीहरूको पनि च्यानल बढ्दै गयो, बढ्दै गयो होइन। पछि त्यसपछि अब अहिले आएर चाहिँ अब फेसबुक, टिकटक, अहिले इन्स्टाग्राम विविध कुराहरू आइरहेको छ। धेरै धेरै सुविधाहरू बढ्दै गएकोले पनि हुनसक्छ एउटा कारण। अनि धेरै सुविधा हुँदै गइसकेपछि मान्छेले धेरै चोइस भयो, धेरै चोइस भइसकेपछि योभन्दा त्यो बेटर होला कि, त्योभन्दा त्यो बेटर होला कि भन्ने खालको भएको हुँदाखेरि चाहिँ एउटा त्यस्तो रेस्टलेस भएको हुनसक्छ एउटा कारण। अब यसलाई अब तपाईँको मूल क्वेसन चाहिँ माइन्डफुलनेसले काम गर्छ कि गर्दैन भन्ने कुरा। माइन्डफुलनेसले डेफिनेटली काम गर्छ, एकदमै काम गर्छ।